छत्रमा रहेर उहाँको सिको गर्ने मेयरको आवश्यकता हामीले देखेका छौँ र रकम ठुलो छैन हामीले।
म चाहिँ माथि पुगेँ भने हप्तामा म 3 दिन मात्रै अफिस र स्कुलहरू लगाउने हो, होइन? 4 दिन चाहिँ हामीले निर्माणमा, उत्पादनमा, आविष्कार र अन्वेषणमा श्रमदान गरिराख्नुपर्छ।
र हामीले यसरी नै हाम्रो समाजमा हुने व्यक्तित्व जसले समाजको उत्थानको निम्ति आफूलाई समर्पित गरेर अगाडि बढ्छ कामहरू गर्छ।
होइन, यस्तो छ, ठुलो काम ठुलो पनि सानोबाटै मिलेर बन्या हुन्छ, होइन?
हजुर,
पहाड पनि त कर्णहरू मिलेर बनेको हुन्छ। त्यसले गर्दाखेरि ठुलो भन्ने कुरा नै छैन क्या, त्यो सोचाइ मात्रै हो।
हाम्रो लागि त धेरै सौभाग्य हो कि एटलिस्ट हामीले हजुरसँग भेट्ने एउटा मौका पायौँ यो मर्निङ। So thank you so much. हो, हजुर पनि बिजी हुनुहुन्छ होला, यो श्रमदान म कसरी ह्यान्डओभर गर्छु?
हुन्छ, के अरे हुन्छ, यहाँहरूलाई यो कति हो के हो हाम्रो सत्यजीलाई नै दिइराख्नुहोस्, होइन? अनि हाम्रो सरको विचार केही हाम्रो पत्रकार साथीहरूबाट यसो सोध्नु पनि होला सरलाई, उहाँ अरू पनि सोसल वर्क गर्नुहुँदो रहेछ, यता आइदिनु होला, अनि उहाँ लेखेर लिनुपर्छ, कति सहयोग गर्नु भएको त्यो पनि भन्नुपर्छ। त्यहाँ लेख्नु भाइ, लेख्नु राम्रो लेख्नु ल।
हजुर, रिचार्ड दास।
दर्शकवृन्द, यति बेला युएसबाट चाहिँ दाताहरू आइपुग्नु भएको रहेछ। मेयर साहबसँग यति बेला उहाँहरूको भेट भइसकेको छ।
ल यहाँबाट यसो नमस्कार। ल अब भित्र बस्दै गर्नुहोस् तपाईँहरू यो ठुलो रुममा बस्दै गर्नुहोस्, त्यहाँको मान्छेहरूलाई बाहिर निस्किने आग्रह गर्नु प्लिज, बाहिर निस्किने आग्रह।
ओ
आउनु न यता फ्यामिली सहित। हजुर, यो ट्रान्सफर गर्नु पऱ्यो। हजुर,
ओके, फेरि पनि नमस्ते सबैलाई। मेरो नाम चाहिँ रिचार्ड दास, न्यु ह्याम्पसायर, युनाइटेड स्टेट अमेरिकादेखि म आएको। अनि विशेष गरी यहाँ धरानमा हाम्रो आदरणीय हाम्रो सर मेयर साहेब हर्क साम्पाङज्यूको कार्यकालमा जुन प्रोग्रामहरू, श्रमदान प्रोग्रामहरू रन भइरहेछ, अनि यो श्रमदान प्रोग्रामलाई
नानी यता आउनु, यता आउनु नानी, ल यता आउनु, यहाँ आउनै छ।
देखेर चाहिँ हामी पनि उहाँको कार्यक्रममा चाहिँ, उहाँको प्रोजेक्टमा चाहिँ सानो रकम दिएर साथ दिएको छौँ, हामी छौँ भन्नलाई पनि हामी आएका छौँ। अनि हामी धेरै धन्यवादी छौँ उहाँको जुन प्रोजेक्ट कन्टिन्यू गरिराख्नु भएको छ उहाँको एउटा कार्यकालमा। र यसरी नै धरान जस्तै हामी अरू स्टेटमा पनि हामी एउटा उहाँको छत्रमा रहेर उहाँको सिको गर्ने मेयरको आवश्यकता हामीले देखेका छौँ। र रकम ठुलो छैन, हामीले 25,000 मात्रै अहिले उयो गरेका छौँ, तर भविष्यमा आउने समयमा हामी सर र उहाँको प्रोजेक्टलाई साथ दिने पनि हामी जमर्को गर्छौँ र यो हामी निश्चय नै गरेर जान्छौँ। र फेरि पनि साथलाई धन्यवाद for what you have been doing, होइन। We really appreciate that not only Dharan but all each state need the Harka Sampang as a mayor. So I really appreciate. Thank you.
ल, thank you so much. हाम्रो सरको शुभ नाम के भन्नुभयो?
Richard Das.
Richard. Richard हाम्रो सरलाई धन्यवाद छ। यो हामीलाई यहाँहरूले वाच गरिराख्नु भएको रहेछ। युएसमा बसेर पनि नेपालको एक्टिभिटिज के भइरहेछ भन्ने कुरा हेर्नु भनेको अब युएस भन्ने बित्तिकै एकदम व्यस्त देश हो भन्ने हामी चाहिँ बुझेका छौँ। हामी त त्यहाँ त पुगेका छैनौँ, तर पनि अब अमेरिका भन्ने बित्तिकै एकदमै व्यस्त देश भनेर चाहिँ हामी चाहिँ बुझ्छौँ सामान्य रूपमा। र त्यस्तो ठाउँमा पनि हामीले के गर्दै रहेछौँ भनेर यहाँहरूले हेरिराख्नु यही नै सबभन्दा ठुलो कुरो लाग्छ मलाई चाहिँ, होइन? र यहाँहरूले नैतिक समर्थन गरिराख्नु भएको छ र आर्थिक सहयोगसहित यहाँ आउनु हुँदाखेरि अत्यन्त खुसी लागेको छ। र यहाँको सपरिवार आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देश बनाउने हो। हामी रहरले विदेश गएको छैनौँ जस्तो लाग्छ मलाई, होइन? विभिन्न बाध्यताले विभिन्न समय विभिन्न कालखण्डमा हामी विदेशिएका छौँ, तर हाम्रो जरा यहीँ छ। त्यसले गर्दाखेरि यहीँको चासो र चियो चर्चा चाहिँ हामीले गरिराखेको हुन्छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले अमेरिका बसेर पनि हामीलाई हेरिराख्नु, समर्थन गरिराख्नु हुँदो रहेछ। अत्यन्तै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र कुनै दिन होइन त्यस्तो समय जुरेको खण्डमा त्यतातिर यसो चाहिँ नि आउने मौका पनि मिल्ला भन्ने पनि लागेको छ। र तपाईँहरू जस्तै समर्थकहरूको सहयोगीहरूको चाहिँ नि उसले चाहिँ हाम्रो यो श्रमदान अभियान चलिराखेको छ। खासमा यो श्रमदान अभियान भन्ने बित्तिकै चाहिँ देशप्रतिको माया हो है, होइन, देशप्रतिको आफ्नो कर्तव्य हो। श्रमदान गर्नका लागि कुनै पदको खाँचो पर्दैन है। पद बिनाको मान्छेले पनि श्रमदान गर्न सक्छ, भूमिका बिनाको मान्छेलाई पनि हामी भूमिका एउटा होइन जिम्मेवार नागरिकको भूमिका दिन सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ भूमिकासँग जोडिने, देशसँग जोडिने अभियान पनि हो। र यो अभियान को चर्चा परिचर्चा गर्दै फिल्महरू पनि बनिराखेको छ होइन। त्यहाँ एउटा सानो पोस्टर अघि हामीले हेऱ्यौँ र यो सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो देश यदि बनाउने हो भने सबैले श्रमदान गर्नै पर्छ है। म घरिघरि भन्छु, त्यो हप्तामा म चाहिँ माथि पुगेँ भने हप्तामा म 3 दिन मात्रै अफिस र स्कुलहरू लगाउने हो होइन। 4 दिन चाहिँ हामीले निर्माणमा, उत्पादनमा, आविष्कार र अन्वेषणमा श्रमदान गरिराख्नुपर्छ, काम गर्नुपर्छ। धेरै भयो अफिस हाम्रो, फिल्ड वर्क छैन, म्यानेजमेन्ट मात्रै छ होइन। म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि होइन, a part of the project behind the curtain मात्रै हो क्या, तर रियल वर्क भनेको चाहिँ फिल्डमा आउँछ होइन। त्यसले गर्दा सबै मान्छे अफिसमा मात्रै बस्न चाहने, फिल्डमा कोही जान नचाहने भएको कारणले गर्दाखेरि पनि त्यो ट्रेन्डलाई चिर्नका लागि पनि श्रमदान हामीले सुरु गरेर हो। खासमा भन्ने हो भने यो एउटा संस्कृति हो क्या, जुन संस्कृतिबाट हामी फ्लो भइरहेछौँ नि त्यसले चाहिँ हाम्रो उन्नति गरेन होइन। अब अफिसमा 100 जना मान्छे बसिरहेको छ, फिल्डमा 2 जना पठाउँछ होइन, कसरी उत्पादन हुन्छ? त्यसले गर्दाखेरि अब अफिसमा 2 जना बस्ने, फिल्डमा 98 जना मान्छे जाने भन्ने खालको संस्कृति हामीले चाहिँ श्रम संस्कृतिको सुरुवात गरिराखेको हो र त्यही कुरालाई यहाँले विशेष रूपमा हेर्नु भएको, बुझ्नु भएको रहेछ है।
Thank you. One more time.
म चाहिँ एकदम फिल्डमा काम गर्ने मान्छे। यो है तपाईँले राख्नुपर्ने कुरा।
All right, thank you.
Thank you. ल यति भन्न पाएँ ल अहिले है त।
Thank you.
हस्, thank you.
Thank you very much.
र सरको विचारहरू यहाँले दिन सक्नुहुन्छ। उहाँ सोसल वर्क ल यता आउनु सरहरू चाहिँ हाम्रो के अरे।
दर्शकवृन्द, धरानको खानेपानीको चाहिँ नि संरचनाको लागि चाहिँ केही आर्थिक सहयोग गर्नुभएको छ।
यो केही साल अगाडिदेखिको चाहना हो, लगभग 2-3 साल अगाडिदेखि नै जब म नेपाल आउँछु तब त्यो समय चाहिँ सरहरूलाई भेटेर अनर गर्नु भन्ने मेरो एउटा चाहना थियो। Because they deserve, because जसले एउटा समाजको लागि राष्ट्रको लागि केही गर्छु भनेर निस्किन्छ उनीहरू चाहिँ दोबर आदरको योग्य हुन्छन् भनेर मैले सिकेको छु। र हामीले यसरी नै हाम्रो समाजमा हुने व्यक्तित्व जसले समाजको उत्थानको निम्ति आफूलाई समर्पित गरेर अगाडि बढ्छ त्यो व्यक्तिलाई चाहिँ हामीहरूले हातेमालो गरेर साथ दिएर बेटर नेपाल बनाउन हामी सक्छौँ जस्तो लाग्छ। त्यसैको लागि पनि हामी आज यहाँ आएको छौँ, हामीले खोजेर आएको छौँ। जब राम्रो काम गरिन्छ उहाँहरूलाई हामी खोजेर आउँछौँ होइन। अनि उहाँ एउटा सर, एउटा मेयर साहब एउटा हाम्रो लिस्टमा हुनुभयो र हामी धेरै कृतज्ञ छौँ कि सरलाई हामीले भेट्न सक्यौँ र उहाँले पनि स्वीकार्नुभयो हाम्रो निमन्त्रणलाई र हामी धेरै धन्यवादी छौँ। र धरानवासीलाई पनि हामी धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छौँ कि तपाईँहरूले जुन मेयर तपाईँले भेट्नुभएको छ सायद आगामी कार्यकालीनमा त्यो उहाँ जस्तो भेट्न नसकेला, तर यदि उहाँको कार्यकालीनमा हामीले साथ दियौँ भने बेटर धरान र बेटर नेपाल बनाउन सक्छ।
अहिले तपाईँले उहाँलाई युएसए आउनको लागि निमन्त्रणा पनि दिँदै हुनुहुन्छ।
अभियसली यो श्रमदान प्रोग्राम चाहिँ धरान नगरपालिकाको लागि मात्रै होइन, यो श्रमदान has to be like for the nationality होइन, एउटा नेसनल वाइज नै हुनुपर्छ जस्तो मेरो भनाइ हो। किनभने श्रमदानले नै देश चलिरहेको छ, श्रमदानले नै हाम्रो समाजमा एउटा नयाँ उन्नतितिर हामी अगाडि बढेका छौँ। र त्यो हुँदाखेरि उहाँ विभिन्न जुन जुन देश जानुभयो त्यही देशमा पनि उहाँले एउटा श्रमदानको प्रोग्रामलाई नै कन्ट्रिब्युट गरिराख्नु भएको छ, एउटा त मूल मन्त्र लिएर हिँड्नु भएको छ। त्यो हुँदाखेरि इफ युएसमा पनि अपर्च्युनिटी मिलेर आउने मौका मिल्यो भने I think श्रमदान प्रोग्रामबाटै आउनुभयो भने अझै राम्रो हुन्छ। र हामी त्यहाँ बसेको हुँदाखेरि हामीले गर्न सक्ने support we are there to support him on his project.
हस्, धेरै धेरै धन्यवाद छ।
Okay, thank you.
भाइ, धन्यवाद।
हस्, thank you sir. हस्। ल दर्शकबिन, युएसएबाट आउनु भएको रहेछ उहाँ दाता उहाँहरू, र विशेष गरेर चाहिँ खानेपानीको निमित्त चाहिँ आर्थिक सहयोग गरेर यति बेला उहाँहरू यहाँबाट चाहिँ बाहिर हुनुभएको छ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ हर्क साम्पाङको कहीँ न कहीँ यो देश बनाउने र पछिल्लो समय यो भएको राजनीतिकलाई चिर्ने एउटा त्यस्तो एउटा व्यक्तित्व हो भन्न म चाहन्छु। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला खोजी खोजी उहाँलाई चाहिँ आएर चाहिँ भेट्ने मात्रै होइन, लाखौँ लाख सहयोग दिएर जानुहुन्छ दर्शकबिन, त्यस्ता व्यक्तिहरू आउनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैले सच्च नागरिक बन्न सकौँ चेतनाको हिसाबमा, किनभने हामीले नै कस्ता नेतालाई हामीले चाहिँ चुन्ने हो अथवा हामीले चाहिँ जनप्रतिनिधि बनाउने हो भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ मूल भूमिका हुने रहेछ जनताकै। त्यसो भएको हुनाले गर्दा ठाउँ ठाउँमा चाहिँ सचेत नागरिकले चाहिँ सचेत नेतालाई चाहिँ हामीले चुन्न सकौँ भन्दै म दिपेश याम्फुङ यति बेला यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।